नमस्कार, आज हामी पोखराको त्यो चर्चित सृजना पौडेल केसी हत्याकाण्डको बारेमा गहिराईमा पुग्नेछौँ। यो घटनाले साँच्चै देशलाई नै हल्लायो। तर सबैभन्दा अचम्मको कुरा के हो भने प्रहरीले यो पुरै केस एउटै मात्र सानो सुराखीको भरमा सुल्झाइदियो। कसरी? आउनुहोस्, यही रहस्यको पर्दाफास गरौँ।
हो, ठिक सुन्नुभयो, एउटै मात्र सुराखी। अब सोच्नुहोस् त, अनुसन्धान लगभग शून्यबाट सुरु भएको थियो। प्रहरीसँग एउटा मात्र धागो थियो। त्यो धागो समातेर उनीहरू त्यो क्रूर हत्यारासम्म कसरी पुगे त? ल, अब यो रोमाञ्चक अनुसन्धानको कथा सुरु गरौँ।
ल, सुरु गरौँ त्यो भयानक साँझबाट। ठाउँ थियो पोखराको एउटा एकदमै व्यस्त चोक। सबै कुरा सामान्य चलिरहेको थियो, तर त्यही सामान्य साँझ एउटा डरलाग्दो, कहाली लाग्दो घटनामा बदलियो।
सोच्नुहोस् त, घटना कति छिटो भयो। 25 गतेको साँझ ठ्याक्कै 7:35 सृजना पौडेलमाथि सभागृह चोकमा खुकुरी प्रहार भयो। आक्रमणकारीहरू स्कुटरमा आए र केही मिनटभित्रै अन्ध्यारोमा बिलाए। यो घटना यति गम्भीर थियो कि कास्की प्रहरीले एकैछिनमा 50 भन्दा बढी सादा पोसाकका प्रहरीलाई अनुसन्धानमा खटायो।
र यहाँनिर हेर्नुहोस्, यो घटना कुनै आवेगमा आएर गरिएको थिएन। यो एकदमै योजनाबद्ध थियो। सीसीटीभी फुटेजले के देखायो भने आक्रमणकारीले बोरामा खुकुरी लुकाएर बोकिरहेको थियो। मतलब यो हत्याको तयारी पहिल्यैदेखि चलिरहेको थियो।
अनि यो फुटेजले त झन कहाली लाग्दो चित्र देखाउँछ। सृजना आफ्नो पसल बन्द गरेर स्कुटरमा निस्किने बित्तिकै आक्रमणकारीहरूले उनलाई पिच्छा गर्न थाले। सीसीटीभी फुटेजले यी सबै टुक्राहरूलाई जोडेर आक्रमणको त्यो डरलाग्दो क्षणलाई हाम्रो आँखा अगाडि ल्याइदिन्छ।
ल, आक्रमणकारीहरू भागे। अब प्रहरीको लागि सुरु भयो सबैभन्दा ठूलो चुनौती। उनीहरूसँग हातमा केही पनि थिएन, लगभग केही पनि थिएन, एउटा सानो सुराखी बाहेक।
त्यो एउटै सुराखी थियो, भाग्न प्रयोग गरिएको स्कुटरको नम्बर प्लेट ग 25 प 3004। हो, यही नम्बर प्लेट। सुरुमा त यो पुरै केस यही एउटा नम्बरमा टिकेको थियो। भनौँ न, अनुसन्धानको लागि आशाको एउटै मात्र किरण थियो यो।
अनि प्रहरीले यही नम्बर प्लेटको धागो समातेर अनुसन्धानलाई अघि बढायो। पहिलो कदम, उनीहरूले त्यो स्कुटर पोखराको बिरौटामा बेवारिसे अवस्थामा भेट्टाए। दोस्रो कदम, यातायात कार्यालयको रेकर्ड चेक गर्दा थाहा भयो स्कुटर त सृजनाकै सौतेनी छोराको नाममा रहेछ। तर ऊ त जेलमा थियो। अब प्रश्न उठ्यो, मालिक जेलमा छ भने स्कुटर कसले चलाइरहेको थियो त? हो, यही प्रश्नको उत्तर खोज्दै जाँदा प्रहरी पुग्यो पीडितकै भान्जा शिशिर केसीसम्म।
ल, प्रहरीले शङ्कास्पद व्यक्तिको पहिचान त गर्यो, तर कथा यहाँ सकिएन। अर्को समस्या के थियो भने शिशिर केसी पोखराबाट फरार भइसकेको थियो। अब सुरु भयो अर्को चरण, म्यानहन्ट।
शिशिर एकदमै चलाख बन्न खोजिरहेको थियो। ऊ सम्पर्कविहीन थियो। प्रहरीसँग उसको नाम त थियो, तर ऊ कहाँ छ, के गर्दैछ, केही थाहा थिएन। उनीसम्म पुग्ने एउटै मात्र बाटो थियो, उसको मोबाइल फोन।
अनि भनिन्छ नि, अपराधीले कुनै न कुनै गल्ती छोड्छ। शिशिरले पनि त्यही गर्यो। उसले एउटा ठूलो गल्ती गर्यो, आफ्नी प्रेमिकालाई फोन गर्यो र के भन्यो भने, तिमी बुटवल आऊ, हामी देश छोडेर जाँदैछौँ। हो, यही फोन कल उसको लागि काल बन्यो।
प्रहरीले यही मौका छोप्न ढिला गरेन। तुरुन्तै त्यो कलको लोकेसन ट्र्याक गरियो र पत्ता लाग्यो ओ बुटवलमा छ। प्रहरीको टोली सिधै बुटवल पुग्यो र प्रेमिकालाई पर्खिरहेको अवस्थामा शिशिरलाई पक्राउ गर्यो। यसरी प्रविधिको मद्दतले अपराधीको खोजीको यो अध्याय सकियो।
शिशिर पक्राउ त पर्यो, अब पालो थियो यो सबै किन भयो भनेर जान्ने। प्रहरीको सोधपुछमा उसले आक्रमण पछाडिको कारण खोल्यो र त्यो कारण थियो व्यक्तिगत रिसैबी र गहिरो पारिवारिक झगडा।
अब यो घटनामा को को संलग्न थिए त्यो अलि बुझौँ है। सम्बन्धहरू अलिकति जेलिएको छ। हेर्नुहोस्, आक्रमण गर्ने व्यक्ति शिशिर केसी अरू कोही होइन, सृजनाको आफ्नै भान्जा। उसलाई स्कुटरमा भगाउने सहयोगी थियो कुशल परियार। अनि सबैभन्दा अचम्मको कुरा, जुन स्कुटर प्रयोग भयो त्यो पीडितकै जेलमा रहेको सौतेनी छोराको थियो।
आखिर किन गर्यो त भान्जाले माइजूको हत्या? शिशिरले बयानमा केही कारणहरू बताएको छ, जस्तै परिवारमा लामो समयदेखि चलेको झगडा, उसको व्यक्तिगत इगो र सम्पत्ति विवाद। अनि उसले यो पनि स्वीकार गर्यो कि यो कुनै अचानक भएको घटना थिएन। उसले माइजूलाई मार्ने योजना करिब एक महिना अघिदेखि नै बनाइरहेको थियो।
अब कानुनी कारवाहीको कुरा गरौँ। दुवैजनाले एउटै सजाय पाउँदैनन्। खुकुरी हान्ने शिशिर केसी
मुख्य अभियुक्त भयो, उसलाई हत्याको मुद्दा लाग्छ। अनि उसलाई भगाउन मद्दत गर्ने कुशल परियारलाई मतियार भनिन्छ, मतलब षड्यन्त्रमा सघाउने व्यक्ति। कानून अनुसार मतियारलाई मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय हुन्छ।
यो त भयो अपराध र सजायको कुरा, तर यसको अर्को पाटो पनि छ। त्यो हो मानवीय पीडा। यो घटनाले परिवारमा जुन घाउ छोडेर गयो, त्यो साँच्चै निकै दर्दनाक छ।
सृजनाकी आमाको यो चित्कार सुन्नुहोस् त, मेरी छोरीले न्याय पाउनु पर्यो। एउटी आमाको लागि योभन्दा ठूलो पीडा र माग के हुन सक्छ र?
तर उहाँको चिन्ता छोरीको न्यायमा मात्र सीमित छैन। उहाँ अब आफ्नी नातिनीको सुरक्षालाई लिएर पनि डराउनु भएको छ। यो घटनाले परिवारमा एउटा यस्तो डर पैदा गरिदिएको छ जुन सायद कहिले हट्ने छैन।
ठिक छ, अपराधीले सजाय पाउलान्, कानूनले आफ्नो काम गर्ला, तर यो घटनाले हामी सबैलाई एउटा ठूलो प्रश्न छोडेर गएको छ। आफ्नै परिवारभित्रको यस्तो सानो सानो विवाद, रिस र इगोले कसरी यति भयानक रूप लिन सक्छ? अनि यस्ता घटनाहरू हुन नदिन हामी के गर्न सक्छौं? यो प्रश्नको उत्तर हामी सबैले खोज्नु जरुरी छ।